वडा प्रहरी कार्यालय वालिङले विभिन्न स्थानबाट अवैध मदिरा नष्ट गरेको छ। नगरभित्र पर्ने रामबाछा, मिर्दी, कटहरबोट लगायतका स्थानबाट 335 लिटर घरेलु मदिरा र 175 लिटर मदिरा बनाउन प्रयोग हुने कच्चा पदार्थ नष्ट गरिएको हो। मदिरा सेवनकै कारण समाजमा विभिन्न हिंसा तथा झैझगडा हुने गरेको बताउँदै यस्तै घटनाबाट समयमै सचेत रहन अवैध मदिरा नष्ट गरिएको वडा प्रहरी कार्यालयका प्रहरी निरीक्षक इन्द्रप्रसाद चौधरीले बताए। सामाजिक अपराधको घटना मदिराबाट नै सुरु हुने बताउँदै चौधरीले भने विभिन्न अखाद्य वस्तु मिसाएर व्यावसायिक मदिरा उत्पादन गर्ने र समाजमा अशान्ति मचाउने जरो मदिराबाट भएकोले, जरो मदिरा नै भएकोले यस्ता वस्तुको खोजी गर्दै नष्ट गरेका छौँ। सभ्य र शान्त समाज निर्माणसँगै हरेक नागरिकलाई शान्ति सुरक्षाको प्रत्याभूति गराउन मदिराको दुरुपयोग रोक्न आवश्यक रहेको वार्ड नम्बर 8 का वडा अध्यक्ष कमल सुवेदीले जानकारी दिए। जनप्रतिनिधि तथा सञ्चारकर्मीको रोहबरमा उक्त मदिरा नष्ट गरिएको थियो।